आइहाल्छ छिनमा। खै कसलाई बताउँ म, औ साइँली सुनिदेऊ। मनमा तिमीले जीवनभर बुनिदेऊ। येशूको वचनलाई सधैँ सम्हालिदेऊ। बन्धनबाट बाहिर निस्की आऊ साइँली, दुःख पीडा सबै भुलिदेऊ। बन्धनबाट बाहिर निस्की आऊ साइँली, दुःख पीडा सबै भुलिदेऊ। रमाउनु पर्छ दिल खोलेर, सुनाउनु पर्छ येशू नाउँ लिएर हो। एक, दुई, तीन, चार, गरौँ येशूलाई प्यार। पाँच, छ, सात, आठ, नाचौँ हामी एकै साथ।
स्थानमै आसन ग्रहणको लागि म आग्रह गर्छु र उहाँ उठ्नुहुनेछ। हामी सबैले उहाँको लागि ताली बजाउनेछौँ। लागि आग्रह गर्न चाहन्छु। ब्याज लाउने र फटा लाउने काम जारी नै हुनेछ। रुथ लेप्चा। त्यसै गरी आसन ग्रहणको गिरी आउनु भएको छ, उहाँलाई पनि म अगाडि आसन ग्रहणको लागि हार्दिक स्वागत गर्दछु, आग्रह गर्दछु। हामी जोरदार ताली बजाउनेछौँ। ताली चाहिँ कम्ती भइरहेछ है। आउनुभएको छ रञ्जिता भट्टराई, उहाँलाई पनि यथास्थानमा उठ्नको लागि आग्रह गर्छु। हामी उहाँलाई अतिथिको रूपमा हुनुहुन्छ सिमियोन राई, जो सिक्किमबाट आउनुभएको छ। उहाँ हामी जोरदार ताली बजाउँ। दुवैजनाले हात अगाडि बढाउनुहुनेछ, फोटो खिच्न एकछिन।
यो सेवकाईको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ मैले 2016 या 17मा एउटा वर्कसप मात्रै खोलिराखेको। त्यो वर्कसप खोल्दा पनि के चाहिँ नाम राखौँ भनेर मैले धेरै सोचिराखेको थिएँ। कति साथीहरूले भन्नुभयो, प्रेयर वरियर राख्नुहोस् भनी भन्नुभयो। तर मैले बाइबल कलेजदेखि लिएर सेवकाईको क्षेत्रमा रहँदै गर्दाखेरि धेरैपल्ट उत्पत्तिदेखि प्रकाशसम्म पढेको हुनाले गर्दाखेरि मलाई नहेम्याह मन पर्यो। नहेम्याहलाई जब तपाईँले धेरै पनि पढ्नु पर्दैन, नहेम्याहको किताब 1 देखिको तपाईँले 4 पद पढ्नुभयो भने त्यहाँनिर तपाईँले बुझ्नुहुन्छ नहेम्याहको बारेमा। नहेम्याह चाहिँ एउटा हकल्याको छोरा हो नहेम्याह चाहिँ। अनि नहेम्याहले चाहिँ जब आफ्नो जातिले दुःख पाइरहेको थियो अनि आफ्नो जातिहरूलाई चाहिँ बेबिलोनको राजा नबूकदनेसरले चाहिँ उसलाई आफ्नो जाति यहुदीहरूलाई चाहिँ जेलमा लगेका थिए। अनि त्यो घडी त्यो छुटकाराको लागि आफ्नो जातिको लागि सँगसँगै चाहिँ यरूशलेमको भत्केको पर्खालको पुनर्निर्माणको लागि चाहिँ नहेम्याहले धेरै प्रार्थना गरे, उपवास बसे आफ्नो जातिको लागि। अनि मलाई पनि धेरै आशिष लाग्यो, नहेम्याह यो वाट्सएप ग्रुप राख्नु पर्यो नाम भनेर मैले त्यो नाम राखेँ। सँगसँगै 2017बाट चाहिँ यसरी टिम हुँदै हामी सेवकाई गर्दै आयौँ। अनि सेवकाई गर्दै आउँदाखेरि 2017देखि 2022मा आइपुग्दाखेरि हामीले पहिलोपल्ट नहेम्याह प्रार्थना चर्च हामीले स्थापना गर्न सकेका छौँ।
सारा गाउँ सहर केमा छ है तिम्रो भर? घोडामा हो कि रथमा हो, येशूमा छ के तिम्रो भर? सारा गाउँ सहर केमा छ है तिम्रो भर? घोडामा हो कि रथमा हो, येशूमा छ के तिम्रो भर? सारा ब्रह्माण्डलाई बनाउनुहुने, नीलो आकाशलाई फिजाउनुहुने, स्वर्गीय सिंहासन पृथ्वी पाउँदा उनैमा छ मेरो भर। सारा ब्रह्माण्डलाई बनाउनुहुने, नीलो आकाशलाई फिजाउनुहुने, स्वर्गीय सिंहासन पृथ्वी पाउँदा उनैमा छ मेरो भर।
हुन्छ, तपाईँले जोरदार ताली लगाइदिनुहोस् र अश्विनी आमालाई पनि हामी माला लगाएर लगाउनेछौँ मण्डलीको तर्फबाट। र यो हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
र विभिन्न मण्डलीबाट आउनुभएको अति नै आदरणीय गुरुजन, उहाँको उपस्थितिमा, सम्पूर्ण मण्डलीको उपस्थितिमा अनि नहेम्याह टिमको कमिटीको उपस्थितिमा पिता, पुत्र अनि पवित्र आत्मा एक परमेश्वरको उपस्थितिमा म एउटा दासको हैसियतमा पास्टरी सेवकाई भनेको सधैँ आदरको बजारभित्र डुल्न नपाइने सेवकाई हो। हाम्रो पास्टर महोदयहरूलाई थाहा छ है, इज्जत र आदरको बजारभित्र मात्रै हामी हिँड्न पाउँदैनौँ। त्योभन्दा बेसी हामीले अनादर र तिरस्कारको बजारभित्रमा हामी हिँड्नु पर्दछ, त्यो भिडभित्र पनि। अनि त्यहाँ पनि हामी रुनु हुँदैन, हाँस्नै पर्छ। Praise the Lord. त्यसले गर्दाखेरि पास्टर सेवकाई भनेको एउटा डरलाग्दो चुनौतीपूर्ण सेवकाई हो, जसको सेवाको बोलाहट परमेश्वरबाट हुनुपर्छ। अनि यो चाहिँ मण्डलीबाट कार्यक्षेत्रको लागि हो। पास्टर अभिषेक वा प्रतिष्ठापनको कार्य चाहिँ उनको स्वर्गीय बोलाहट अनि मान्यताको साथ परमेश्वरको अधीनमा रहेर मण्डलीको सेवा गर्न, कार्य सम्पन्न गर्ने योग्यताको अनुमोदन पनि हो। वचन छ, अनि मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीहरूकहाँ दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोर्याउनेछन्। यर्मिया 3:15। म तिनीहरूमाथि गोठालाहरू खटाउनेछु, जसले तिनीहरूलाई चराउनेछन् र तिनीहरू न त डराउनेछन्, न तर्सनेछन्, न तिनीहरूमध्ये कुनै हराउनेछन्, परमप्रभु भन्नुहुन्छ। यर्मिया 23:4। सर्वशक्तिमान परमेश्वर,
हालेलुया।
धन्यवाद छ प्रभु, आजको यस अभिषेक कार्यमा हामीलाई सफलता दिनुभएको लागि, सहायता गर्नुभएको लागि धन्यवाद दिँदै
हामी सबैजनाले ताली बजाउनेछौँ।
प्रभु, तपाईँको आराधना, महिमा, प्रशंसा गरेका छौँ। परमेश्वर पिता, तपाईँले सुन्नुभयो, म विश्वास गर्दछु। धन्यवाद छ सबै। अब यहाँदेखि उता रहल समय पनि प्रभु तपाईँको हातमा सुम्पन्छौँ। येशू मसीह तपाईँको शक्तिशाली नाउँमा, आमेन।
अब हाम्रो परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको शान्ति, सुरक्षा अनि कृपा आज अनि सधैँभरि यहाँ भएको मण्डली, सारा विश्वमा भएको मण्डली, एक एक परिवार र हरेक व्यक्तिसँग, यहाँ भएको सेवकहरूसँग तपाईँ सदा अनि सर्वदा रहिरहनुहोस्।